हिजो मैले एउटा आँप खाएको भिडियो हालेको कि तँ पो खान्छस् त, तँसित पो पैसा छ त, तेरो पो पहिले कमाउँछ र, हामी त एउटा घर अर्का घर एउटा कोठा भाडा गरेर बस्नेले कसरी खानु भनेर यता उसमा इनबक्समा कमेन्ट हानिहाल्नु भएको रहेछ। उत्ताउनु परेर खिया परेर लडेर खान पाइन्छ त? त्यसो भएदेखि पहिला पनि सघाउनु पर्छ नि त। एउटाको कमाइले कतितिर पुर्याउनु भन्नुहुन्छ हो। यही एउटाको कमाइ खान पल्किएर हामी बिग्रिएका हौँ, बुझ्नुभयो? तपाईँलाई मैले मेरा छोराछोरी बालापन हुँदा मैले कसरी आँप खुवाएँ, आउनु यता म सिकाइदिन्छु कसरी खुवाउने। आँपको सिजनमा मैले ढाकीमा आँप बोकेर हिँडेँ, यसरी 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 यसरी। केराको सिजनमा ढाकीमा केरा बोकेर हिँडेँ, बुझ्नुभयो, बेच्नलाई। अनि आँप बेचे, आफूलाई तरकारी खान पनि भयो, साउ पनि आयो, छोराछोरीले आँप पनि खाए। केरा बेच्न हिँडे, छोराछोरीले केरा पनि खाए, साउ पनि आयो, दुई पैसा तरकारी खाने पैसा पनि भयो। त्यति भयो भने त बुढोको एक दुई पैसा त अलिकति बच्यो नि त, अलिकति खर्च गर्नु अलिकति सहज भयो नि त, जीवन जिउन अलिकति सहज भयो। छोराछोरीले खान्छु भनेको कुरो खान पाए। तरकारी ढाकीमा बोकेर हिँडेँ म, त्यति गर्दाखेरि तरकारी घरमा पनि खान पाइयो, दुई पैसा पनि भयो, यसो साउ पनि आफ्नो डुबेन। त्यसै फा आ गर्दा ख्वाप्प त कसले हालिदिन्छ त? आ गरेर ख्वाप्प हालिदिने भएदेखि त किन यो यत्रो जात्रा गरेर दुःख गरेर काम गर्न जानु दुनियाँ दिवाना। अनि कस्तो नमिठो गरी कमेन्ट हान्नुभएको हामीलाई पनि यो कमेन्ट अगाडि सार्दिएँ भने नि तपाईँको कत्रो बिजेत हुन्छ भाइ। अर्को शब्द पनि लेख्नु भएको छ, त्यो शब्द मैले भनेकै छैन। बाबा हो, गर्नुपर्छ, गरेर खानुपर्छ भन्दाखेरि अब तपाईँ जानु त एउटा केही काम गर्नु त तपाईँको श्रीमानलाई कति सहज हुँदो रहेछ। छोरी मान्छे अब काम पाइँदैन काम पाइँदैन भनेर हामी बस्छौँ घरमा, होइन? बाहिर फेरो यसो आफूले सहज आफ्नो सक्दो काम खोजेर गर्दा त पाइन्छ, किन पाइँदैन त? हामीलाई आफ्नो देशमा चाहिँ केही गरी खान लाज हुन्छ। लु अहिले यो फेरि मैले त्यस्तो नराम्रो चाहिँ भनेको होइन है, यो उसमा बस पार्क हुँदै जाउँ त पुरै इन्डियनहरू आएर मजा पानी बेचेका छन्, बदाम बेचेका छन्, त्यो के के जाति दुनियाँ चिप्सहरू लगेर ओरतिर होलसेलबाट परतिर लगेर बेचेका छन् हगि। यस्तै आँपहरू पोको पार्दै सिजनको फल पोको पार्दै पार्दै लगेर बेचेका छन्। उनीहरूलाई पैसा, उनीहरूलाई यहीँ छ अमेरिका। अनि अब हामीलाई लाज हुन्छ त्यो गर्न, अनि अर्काको खुट्टा तानो, अर्काको खेदो गर, त्यति नै हो हामीले गर्ने भनेको त। हामी नेपाली हौँ, नेपालीले नेपालीलाई साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, माया दिनुपर्छ, इज्जत दिनुपर्छ भन्ने हामीमा छैन। त्यही भएर पनि हामी नेपाली पछि परेका हौँ क्या। दुनियाँले हेप्ने कारण पनि यस्तै हुन्छ। हामी नेपाली नेपाली एक हुन सक्यो भनेदेखि कसैले हेप्न सक्छ? अनि अबदेखि यस्तो कमेन्ट मेरो इनबक्समा आएर नगर्नु है, फेरि फेक आइडीबाट गरिदिनुहुन्छ क्या। रियलबाट आउनु न, रियलबाट आउनु। मसित कमेन्ट गरेर म कमेन्ट अगाडि सारेर दुई गरिदिन्छु, मसित बोल्न आउनु, रियल आइडीबाट आउनु, फेक आइडीबाट आएर नाना भातीको ऊ चाहिँ नगर्नु। आमामा तँ पो कमाउने, तेरो पो पोइ कमाउने, तँ खाने, तँ गिद्धे, के हो गिद्धे भनेको? तपाईँ यहाँ माग्न आइरहेछु म, हात थाप्दै आइरहेछु? म आफ्नो परिश्रम गरेर खान्छु है। म यही पनि बेच्न हिँडिदिन्छु। अहिले उ त्यहाँ चोकामा जान्छु, आफूलाई इच्छा लाग्दो खान्छु, उब्रिएको बेचिदिन्छु, त्यहीँ पनि आउँछ एक दुई पैसा, आउँदैन? गर्नु चाहिँ पर्यो नि त। गर्न भनेपछि पसिना आउँछ, मेरो अनुहार बिग्रिन्छ, मेरो अनुहार पोतो आउँछ, मेरो लिपस्टिक मेटिन्छ भन्दै हिँडो। अनि अर्कालाई के विधि भन्नु? अबदेखि भन्नुभयो भने नि तपाईँको कमेन्ट अगाडि सार्छु, ल अगाडि सार्छु।